हेलो एभ्रिवान, आज चाहिँ हामी म्याक्लोरिन सिरिजको पार्ट 2 गर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो म्याक्लोरिन सिरिजको फर्म हो, यसलाई चाहिँ थाहा पाउनुपर्ने हुन्छ। यो चाहिँ बुझिसकेपछि हामी सिधै न्युमेरिकल गर्छौँ। यहाँभन्दा माथिको चाहिँ हामीले गरिसकेको छौँ है, माथिको भागमा हामीले गरिसकेको छौँ भने आज चाहिँ हामी यो क्वेसनबाट गर्छौँ है। हामीलाई दिएको छ log 1 plus tan x is equal to x minus x square divide 2 factorial plus 4 divide 3 factorial x cube minus 14 divide 4 factorial x पावरमा 4 plus dot dot dot. हामीले सबैभन्दा पहिला दिएको फङ्सनलाई चाहिँ लेट गर्नु पर्यो। Y is equal to अथवा fx is equal to log 1 plus tan x, यसलाई इक्वेसन 1 भन्ने हो भने अब हामीले के हो त, सबैभन्दा पहिला दिएको फङ्सनको ठाउँमा x को भ्यालु 0 राख्ने, x को भ्यालु 0 राख्दा जति आउँछ त्यो चाहिँ लेख्ने, त्यसपछि बल्ल हामीले त्यसलाई डिफ्रेन्सिएटिङ गर्ने। अब यसलाई डिफ्रेन्सिएटिङ गर्ने हो भने इक्वेसन आईलाई डिफ्रेन्सिएटिङ सक्सेसिभली गर्ने भनेको मतलब गर्दै जाने है। जस्तै वाइलाई डेरिभेटिभ गर्ने हो भने y1 is equal to log 1 plus tan x को डेरिभेटिभ कति त, log x को डेरिभेटिभ 1 बाई x, x भनेको त यो हो नि त, फेरि x को डेरिभेटिभ गर्नु पऱ्यो भनेको 1 प्लस tan x को डेरिभेटिभ कति, 1 को डेरिभेटिभ 0 अनि tan x को डेरिभेटिभ sec square x है, सजिलो छ नि। अनि हामीले डेरिभेटिभ गरिसकेपछि x को भ्यालु 0 राख्ने हो नि त। अब y1 को ठाउँमा 0, y1 x को ठाउँमा 0 राख्ने भनेको मतलब डेरिभेटिभ गरिसकेको भ्यालु जति छ नि त्यो भ्यालुको x को ठाउँमा चाहिँ 0 राख्ने, is equal to x square, x को भ्यालु त 0 राख्ने हो, डिभाइड 1 प्लस tan x को भ्यालु त 0 राख्ने हो, भनेको sec square x, sec 0 को भ्यालु 1 हो नि त, cos sec को भ्यालु त 0 मा 1 हुन्छ, डिभाइड tan को भ्यालु 0 हो, 1 प्लस 0 1 भनेको 1 आयो। अब फेरि y1 लाई डेरिभेटिभ गर्नु पर्यो, y1 को डेरिभेटिभ y2, अब यसलाई डेरिभेटिभ गर्नु पर्यो कि, अब त क्वोसेन्ट रुल लाउनु पर्यो हामीले। हामी क्वोसेन्ट रुल कसरी लाउँछौँ त, डिभाइडको एउटा जस्ताको त्यस्तै, त्यसपछि डिनोमिनेटरको चाहिँ डेरिभेटिभ sec square x को derivative 2 sec square x tan x कसरी भएको त, 2 sec square x tan x भयो है। यो कसरी भयो भने म अघिल्लो भिडियोमा पनि भनिसकेको छ, d sec square x divide d sec x, d sec x by dx हो नि त, d sec square x को डेरिभेटिभ 2 sec x, फेरि sec x को derivative sec x tan x भएको हुनाले दुईटा sec x आउँछ, त्यही भएर sec square x अनि tan x minus त्यसपछि हामीले अगाडि जसलाई जस्ताको त्यस्तै राखेको थियौँ, अब त्यसको चाहिँ डेरिभेटिभ गर्ने भनेको अगाडि हामीले 1 प्लस tan x जस्ताको त्यस्तै राखेको थियौँ नि त, अब यसको चाहिँ डेरिभेटिभ गर्नु पऱ्यो। यसको डेरिभेटिभ कति हुन्छ, sec square x र sec square x जस्ताको त्यस्तै छ, sec square x र sec square x दुईटा भएर sec को पावरमा 4x है, डिभाइड हाम्रो फर्मुला के हो त, डिभाइडमा जति छ त्यसको होल स्क्वायर। अब y2 is equal to, अब हेर्नु त यसलाई सेपरेट गर्ने हो भने यसले एउटालाई त एउटालाई काट्छ नि त, एउटा काट्छ एउटा बच्छ, अनि एउटा 2 tan x sec square x divide 1 plus tan x, 2 अगाडि भइहाल्यो, माइनस अब यो त यसको पनि हो नि त, त्यही भएर सेकको पावरमा 4x divide 1 plus tan x को होल स्क्वायर, योसँग त सबै जान्छ, काटेको छैन है, is equal to 2 tan x। अब हेर्नु त यसलाई यसरी किन राखेको भने y1 को भ्यालु हेर्नु त, y1 को value sec square divide 1 plus tan x छ नि त, हो त्योसँग मिलाउने गरी राखेको है। यसरी राख्दाखेरि हामीलाई पछि डेरिभेटिभ गर्न सजिलो हुन्छ, यो भ्यालु त ठुलो हुन्छ नि त, यसको डेरिभेटिभ गर्नु त गाह्रो हुन्छ, त्यही भएर यसलाई सर्ट फर्ममा लिने। यसको भ्यालु y1 हो, माइनस फेरि हेर्नु त यो पनि योसँग मिल्छ मिल्दैन, तर यता स्क्वायर छ भने यता 4 छ, यता 1 छ भने यता 2 छ, भनेपछि y1 को होल स्क्वायर लेख्नु त मिल्यो नि त, यसलाई y1 को होल स्क्वायर लेख्न मिल्यो। अब y2 लाई हेर्नु, यसलाई यहाँ लेखेको मात्र है यति। अब y2 को x को भ्यालु 0 राख्ने हो नि त, अब x को भ्यालु 0 राख्ने हो भने y1 को भ्यालु कति छ हेर्नु, tan x को भ्यालु 0 राख्ने हो भने त 0 भइहाल्छ, y1 को भ्यालु 1 थियो तर पनि tan 0 भइसकेपछि यो पुरै 0 हुने भयो, माइनस y1 को भ्यालु 1 छ भने 1 को स्क्वायर, अगाडि त माइनस छ, माइनस 1 हुने भयो। फेरि y2 लाई पनि डेरिभेटिभ गर्नु पर्यो, y2 को डेरिभेटिभ y3, यसरी गर्दै जाने हो क्या, सक्सेसिभली भनेको क्रमशः गर्दै जाने हो। अब y3लाई डेरिभेटिभ, y2 लाई चाहिँ डेरिभेटिभ गरेर y3 निकाल्नु पर्यो, 2 त जस्ताको त्यस्तै छँदैछ। अब यसलाई प्रोडक्ट रुल लाउनु पर्यो। टेन एक्स जस्ताको त्यस्तै राख्ने हो भने वाइ वानको डेरिभेटिभ why two हुन्छ, प्लस why one जस्ताको त्यस्तै राख्ने हो भने टेन टू त जहाँ गयो त्यहीँ जान्छ यो त है, टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स हो है, माइनस why वानको डेरिभेटिभ why वानको होल स्क्वायर छ, वाइ वानको होल स्क्वायरको डेरिभेटिभ के हुने भयो 2 y one y two, whole square छ नि त, why one मात्र भएको थियो भने why two हुन्थ्यो, होल स्क्वायर छ नि त, त्यही भएर चेन रुल लाग्ने भयो। चेन रुल थाहा पायो भने सबै कुरा गर्न सकिन्छ, डेरिभेटिभ केही पनि गाह्रो छैन। अब हामीले y three is equal to 2 tan x y two plus 2 y one sec square x minus 2 y one y two, यो जस्ताको त्यस्तै भइहाल्यो। अब वाइ थ्रीको भ्यालु फेरि जेरो राख्ने हो एक्सको ठाउँमा। वाइ टूको भ्यालु कति छ हाम्रो, सिधै वाइ टूको भ्यालु -1 छ, -1 राख्ने, तर टेन एक्स त जेरो भइहाल्छ, जेरो भइहाल्यो। हेर्नु है why वानको भ्यालु 1 छ, सेक स्क्वायर जेरोको भ्यालु 1 हुन्छ, त्यही भएर यसमा टूले मल्टिप्लाई गरेको छ अगाडि, त्यही भएर 2 भयो, प्लस है माइनस। अब हेर्नु त यहाँ माइनस छ, तर यहाँ प्लस किन भयो भने यो एउटा माइनस अर्को भ्यालु यो माइनस आउँछ क्या, 2 वाइ वानको भ्यालु 1 छ, वाइ टूको भ्यालु -1 छ, त्यही भएर प्लस 2 is equal to 4। अब हेर्नु वाइ थ्रीको भ्यालु त्यसलाई एरेन्ज गर्ने हो भने यति हुन्छ, why three होइन वाइ थ्रीको भ्यालु हामीले यहाँ लेखेको हो, किनभने हामीले why four निकाल्नु छ नि त, हामीले फेरि यसरी हेरेर राख्नुपर्छ, त्यही भएर वाइ थ्रीको भ्यालु एकैचोटि मैले यता लेखिदिएँ। Why four निकाल्नको लागि वाइ थ्रीलाई डेरिभेटिभ गर्ने हो, वाइ थ्रीको डेरिभेटिभ why four. अब यसलाई हेर्नु त फेरि चेन रुल लाग्ने भयो, होइन प्रोडक्ट रुल लाग्ने भयो। अब 2 टेन एक्स why थ्रीको why टूको derivative y three plus 2 y two जस्ताको त्यस्तै राख्ने हो भने टेन एक्सको derivative sec square x plus अब फेरि प्रोडक्ट रुल र चेन रुल जता पनि लाग्छ, 2 अब सेक स्क्वायर एक्स जस्ताको त्यस्तै वाइ वानको डेरिभेटिभ why two है, प्लस फेरि अब हामीले कसको डेरिभेटिभ गरेका थियौँ वाइ वानको, अब वाइ वानलाई जस्ताको त्यस्तै राख्ने, why one sec square एक्सको derivative 2 sec x into sec x tan x हुन्छ, त्यो टूले टूलाई मल्टिप्लाई गर्दाखेरि 4 भयो, सेक एक्स दुईवटा सेक एक्स हुन्छ, सेक स्क्वायर एक्स भयो, एउटा टेन एक्स हुन्छ, डेरिभेटिभ गर्दाखेरि भइहाल्छ, माइनस फेरि चेन प्रोडक्ट रुल लाग्यो है, जति दुईवटा टर्म भइसकेपछि प्रोडक्ट रुल लाग्ने भयो, माइनस 2 why वानको डेरिभेटिभ गर्ने हो भने why two हुन्छ, why two एउटा जस्ताको त्यस्तै वाला छ भनेपछि वाइ टूको स्क्वायर माइनस, यो माइनस छ नि त अगाडि माइनस भयो, माइनस 2 सँगै गइहाल्यो, वाइ वानलाई जस्ताको त्यस्तै राख्ने हो भने वाइ टूको डेरिभेटिभ why three भयो है। अब वाइ फोरको भ्यालु पनि जेरो राख्नु पऱ्यो, त्यसरी जेरो राख्ने हो, टेन एक्स जहाँ टेन एक्स छ यसले त सिधै जेरो दिइहाल्छ, हामीले थाहा भइसक्यो, जेरो राख्ने हो। अब यसरी प्लस why two यो राख्दै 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 जाने हो भने यो भ्यालुहरू राख्ने हो भने चाहिँ -14 आउँछ है, -14 आउँछ। अब हामीलाई म्याक्लोरिन सिरिज लाउनु पऱ्यो, म्याक्लोरिन सिरिजले त यो भन्छ नि त, यो फर्म त म्याक्लोरिन सिरिजको हो। अब यो हामीले निकालेको भ्यालु चाहिँ यो फर्ममा लिएर राख्नु पऱ्यो। वाइएक्स भनेको हामीले त लेट गरेको यो हो नि त, लग 1 प्लस टेन एक्स, अब यसको भ्यालु जेरो आएको थियो, जेरो राख्यौँ, plus x one divide one factorial अनि इन्टु वान आएको थियो, वान राख्नु परेन, प्लस एक्स स्क्वायर जसको भ्यालु आएको छ त्यो टर्म चाहिँ आउँछ, र जसको जस्तै why three zero आएको थियो भने why three हुँदैन, why four zero आएको थियो भने why four हुँदैन, तर अहिले हाम्रो भ्यालु आएको छ भने एक्स थ्री अनि वाइ थ्रीको जेरोको भ्यालु why four आएको थियो, त्यही भएर फोर आएको थियो भनेपछि फोर राख्नु पऱ्यो, डिभाइड थ्री फ्याक्टोरियल प्लस यसरी नै यसको भ्यालु -14 आएको थियो, प्लस डट डट डट। ल यसलाई लेख्ने हो भने यति हुने भयो। ल अब चाहिँ एउटा अर्को क्वेसन हेर्छौँ है। 3 नम्बरमा हामीलाई prove that following expansion using Maclaurin series भनेको छ। यो क्वेसनहरू पनि इम्पोर्टेन्ट छ। हेर्नु त, इको पावरमा x sec x is equal to 1 plus x plus x square plus 2 divide 3 x cube plus dot dot prove गर्न भनेर सोधिरहेको छ है। हामीलाई सबभन्दा पहिला दिएको फङ्सनलाई why let गरौँ, वाइएक्स और एफएक्स is equal to eco पावरमा एक्स सेक एक्स।
अब हामीले सबैभन्दा पहिला के गर्ने भनेको त दिएको फङ्सनमा एक्सको भ्यालु 0 राख्ने, एक्सको भ्यालु 0 राख्दाखेरि 1 भयो। अब चाहिँ हामीले डिफ्रेन्सिएटिङ गर्ने, डिफ्रेन्सिएटिङ गर्दाखेरि वाइलाई डिफ्रेन्सिएटिङ गर्दाखेरि y1 भयो। अब हामीले डेरिभेटिभ गर्ने त यसको, यो त के भयो प्रोडक्ट रुल लाग्ने भयो, इको पावरमा एक्स जस्ताको त्यस्तै सेक एक्सको derivative sec x tan x। हामीलाई डेरिभेटिभ सबै फर्मुला थाहा भइराख्नुपर्छ है यो जतिखेर पनि। प्लस अब सेक एक्स जस्ताको त्यस्तै इको पावरमा एक्सको डेरिभेटिभ इको पावरमा एक्स प्लस y1। अब हेर्नु त, अब हामीले यसलाई इको पावरमा एक्स सेक एक्स भनेको त वाइ हो नि त, वाइ लेख्नु पायो, प्लस प्लस होइन टेन, यसमा त टेन पनि छ नि त अर्को टेन एक्स प्लस इको पावरमा एक्स सेक एक्स भनेको त वाइ हो, वाइ लेख्न पायो है। अब फेरि हामीले यति लेखिसकेपछि वाइ वानको एक्सको भ्यालु 0 राख्ने हो, 0 राख्दाखेरि वाइ वानको भ्यालु कति छ 1 छ, 1, तर टेन जेरोको भ्यालु त 0 हुन्छ, प्लस वाइको भ्यालु 1 छ, 1 is equal to 1। अब फेरि वाइ टू निकाल्नु पऱ्यो, वाइ टूको लागि वाइ वानलाई डेरिभेटिभ गर्ने, वाइ वानलाई डेरिभेटिभ गर्ने भने वाइ टू हुन्छ is equal to y one भनेको यति छ वाइ। अब फेरि हाम्रो प्रोडक्ट लाग्यो, वाइको derivative y one tan x जस्ताको जस्तै प्लस why जस्ताको जस्तै टेन एक्सको derivative sec square x plus वाइको डेरिभेटिभ y1। अब हामीले फेरि 0 राख्ने हो नि त, वाइ टूको एक्सको भ्यालु 0 राख्ने हो। अब हेर्नु त वाइ वानको भ्यालु कति आएको थियो 1 आएको थियो, 1, तर टेन त छ नि त यहाँ, जहाँ टेन छ सिधै 0 राख्दा भयो। भनेपछि प्लस वाइको भ्यालु कति आएको थियो हाम्रो 1 आएको थियो, इन्टु सेक, सेक भनेपछि सिधै 1 राख्दा मिल्यो क्या, यसको भ्यालु 1 हुन्छ, प्लस why वानको भ्यालु कति आएको थियो 1 आएको थियो, प्लस 1 is equal to 2 भयो। यसै गरी why three निकाल्ने, वाइ थ्रीको लागि वाइ टूलाई डेरिभेटिभ गर्ने, वाइ टूको डेरिभेटिभ गर्दाखेरि why three हुन्छ is equal to, फेरि हाम्रो हेर्नु त यसमा प्रोडक्ट रुल लगाउनु पऱ्यो, वाइ वानको derivative y two tan x जस्ताको त्यस्तै प्लस why one जस्ताको त्यस्तै टेनको derivative sec square x plus y जस्ताको त्यस्तै सेक स्क्वायर एक्सको डेरिभेटिभ कति हुन्छ 2 sec x sec x tan x भनेपछि सेक एक्स दुईवटा सेक एक्स भइसकेपछि सेक स्क्वायर एक्स भयो, चेन रुल लगाइसकेपछि आइहाल्यो। प्लस अब सेक स्क्वायर एक्स जस्ताको त्यस्तै वाइको derivative y one plus y वानको डेरिभेटिभ why two. यसै गरी यसमा पनि हामीले वाइ थ्रीको एक्सको भ्यालु 0 राख्नु पऱ्यो, एक्सको भ्यालु 0 राख्नु पऱ्यो भनेपछि टेन एक्स जहाँ छ त्यहाँ 0 राख्न मिल्यो, सिधै 0 भयो। यसको भ्यालु जति वाइ वानको भ्यालु जति आएको थियो त्यति हुने भयो। प्लस यसमा टेन छ 0, यसमा सेक छ, सेक छ भने चाहिँ भ्यालु आउँछ, किनभने वाइ वानको पनि भ्यालु छ हामीसँग, वाइ वानको भ्यालु 1 छ 1 प्लस why टूको भ्यालु कति छ 2 प्लस 2 is equal to 4 है। यति भइसकेपछि हामीले अब म्याक्लोरिन सिरिज युज गर्न मिल्यो, किनभने दुई तिनवटा भ्यालु निकालिसक्यो नि त, दुई तिनवटा भ्यालु निकालिसकेपछि त हामीलाई सिरिज पनि बनिहाल्छ। कमसेकम सिरिज चाहिँ बन्नु पऱ्यो कि दुई तिनवटा टर्महरू चाहिँ 0 0 0 आयो भने त सिरिज बनेन नि त, त्यही भएर कमसेकम दुई तिनवटा भ्यालुहरू चाहिँ निकाल्नु पऱ्यो, 0 चाहिँ हुनु भएन, नन जेरो भ्यालु निकाल्नु पऱ्यो। अब यो फर्म हो। अब यो फर्ममा एफएक्स भनेको त हामीलाई इको पावरमा एक्स सेक एक्स दिएको छ, प्लस why जेरोको भ्यालु हामीले कति निकाल्यौँ अहिले 1 निकाल्यौँ नि त, 1 निकाल्नु plus x divide 1 factorial into यसको भ्यालु 1 निकाल्यौँ, plus x square divide 2 factorial यसको भ्यालु 2 छ, plus x cube divide 3 factorial into यसको भ्यालु पनि 4 निकाल्यो। अहिले सबै हाम्रो भ्यालुहरू आयो है, अहिले चाहिँ एउटा पनि 0 आएको छैन, सबै भ्यालु आयो भनेपछि दुई तिनवटा निकालेपछि पुग्यो। Equal x sec x is equal to 1 plus x plus x square plus 2 by 3 x cube plus dot dot dot. हामीले प्रुभ गर्नुपर्ने पनि यही छ, केही पनि गाह्रो छैन। सबैभन्दा पहिला हामीले म्याक्लोरिन सिरिजको फर्म चिन्नु पऱ्यो, त्यो फर्ममा राख्नको लागि चाहिने भ्यालुहरू निकाल्ने त हो, त्यति नै हो है। अब के हुन्छ भने अब यसलाई डेरिभेटिभ फेरि वाइ वानको डेरिभेटिभ why two, यसलाई डेरिभेटिभ गर्न त गाह्रो हुन्छ नि त, त्यही भएर यसलाई चाहिँ यस्तो फर्ममा लेख्ने क्या, किनभने हामीलाई यति दिएकै हुन्छ नि त। यो लेख्यो भने यसको भ्यालु पनि निकालिसकेको हुन्छ र यसको डेरिभेटिभ गर्न पनि सजिलो हुन्छ है। यति गरिसकेपछि अब चाहिँ गर्न सकिन्छ है। Thank you.